नमस्ते। धेरै दिन भयो मैले युट्युबमा भिडियो हाल्न पाएको छैन। म एकदम वर्क प्लेसमा एकदम बिजी छु। तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो भने आज चाहिँ फ्लड लाइटको एउटा पोल चाहिँ हामी उठाएर सकिसकेका छौँ र दोस्रो पोल चाहिँ अब उठ्दैछ। हामीले चाहिँ यो पोल उठाउने काम अलिक रिस्की भएको हुनाले गर्दा कसैलाई पनि ग्राउन्डमा चाहिँ भिडियोहरू बनाउन यताउता सबै चिजहरूमा चाहिँ हामीले अहिले केही दिनको लागि चाहिँ रोक लगाएका छौँ। त्यसमा तपाईँहरूले अन्यथा नल्याइदिनु होला, किनभने हामी यहाँको सेफ्टीको लागि जसरी काम गरिरहेका छौँ तपाईँहरूको सेफ्टी पनि सबैभन्दा ठुलो कुरा हो। र काम गर्दै जाँदा यति ठुलो पोलहरू उठाउँदा, यति धेरै मेसिनहरू चलिरहँदा तपाईँहरू आएर यहाँ चाहिँ डिस्टर्ब हुने अथवा कामलाई ह्याम्पर हुने अथवा सेफ्टीमा चाहिँ अलिकति असर पर्छ भन्ने कुरा आइसकेपछि हामीले चाहिँ नोटिस जारी गरेको, त्यसलाई अन्यथा नल्याइदिनु होला। तर यो बनिसकेपछि यो आउने तपाईँहरूको लागि नै हो। र आज तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो भने फ्लड लाइट चाहिँ इन्स्टलेसन्सको वान पोल चाहिँ उठिसकेको छ र दोस्रो पोल अब केही समयमा उठ्दैछ र अबको 2 देखि 3 दिनभित्र चाहिँ हामीले सबै पोल उठाउने काम गर्छौँ र त्यसपछि चाहिँ हामी लाइट टेस्टिङमा जान्छौँ। म अस्ट्रेलियाबाट आएपछि यो काम नसकिकन म अस्ट्रेलिया फर्किँदैन भनेर म लागिरहेको थिएँ र मैले लिएको छुट्टीले त अलिकति काम गरेन, म केही समय बढाउँदैछु र यो लाइटलाई नराखेसम्म चाहिँ म फर्किँदैन। तपाईँभरि पनि कुनै दिन छिट्टै नै साँझमा लाइट बालेर ड्रोन सट लिएर यहाँको लाइटको टेस्टिङ सबै रिपोर्टहरू हामी सार्वजनिक गर्ने नै छौँ। हामी सबैको उद्देश्य भनेको नेपाली क्रिकेटलाई एक लेभलसम्म माथि पुर्याउनको लागि र अहिलेसम्म चाहिँ नाइट प्र्याक्टिस नभएको कारणले गर्दा त्यो गेमहरूको प्र्याक्टिस होस् र नेपालमा पनि नाइट गेमहरू सुरु होस् भन्ने उद्देश्यले नै म दिनरात लागिरहेको छु। तपाईँहरूको माया, विश्वास र यति धेरै कुरामा ट्रस्ट नभइदिएको भए सायद मलाई पनि काम गर्न धेरै अप्ठ्यारो पर्थ्यो होला। मैले काम गर्दै जाँदा मलाई सहयोग गर्ने यहाँका स्थानीय सरकार, केन्द्र सरकार, स्थानीय सङ्घ सङ्गठन, स्थानीय बासिन्दादेखि लिएर सबैले एकदमै धेरै साथ सपोर्ट दिनुभएको छ। त्यसको लागि म धेरै आभारी छु। तर हामी सबैको सपना अझै पुरा भएको छैन। यसलाई दर्शक प्याराफिट बनाएर 25,000 क्यापासिटी बनाएर अनि मात्रै हामी चाहिँ फाइनल भ्यू आइसकेपछि मात्रै हाम्रो सपना साकार भएको मान्नेछौँ। तर अहिले नेपालको कन्टेक्स्टमा फ्लड लाइट इन्स्टलेसन्स पनि धेरै ठुलो कुरा भएको कारणले गर्दा र सम्भवतः हामी नै पहिलो भएको कारणले गर्दा यसले ठुलो अर्थ राखेको हो। आशा छ हामीले चाँडै यसको टेस्ट रिपोर्ट लिएर र चाँडै नै गेम खेल्न मिल्ने गरी बनाउनेछौँ। र खुसीको कुरा, मैले धेरै पटक भिडियोमा भन्न पाएको थिएन, मलाई थाहा, हामीलाई त पहिल्यै थाहा हुन्छ र थाहा थियो पनि, तर अफिसियल नआउँदै हामीले भन्न मिल्दैन थियो। र तपाईँले देखिरहनु भएको छ पिएम।